अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका वार्ड नम्बर 5 मा रहेको भानु माध्यमिक विद्यालयमा पुगेका छौँ। आधारभूत तहको कक्षा 8 को नतिजा पाणिनीको सार्वजनिक हुँदै गर्दा प्रतिशतको हिसाबले सबैभन्दा उत्कृष्ट प्रतिशत ल्याउने भानु माध्यमिक विद्यालयमा पुगेका छौँ। हामीसँग विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र विद्यालयका प्रधानाध्यापकसँगै हुनुहुन्छ। म विद्यालय का प्रधानाध्यापकसँगै आउँछु। यो जुन नतिजा ल्याएको छ, यो नतिजा ल्याउँदै गर्दा तपाईँको सबै विद्यार्थीको सङ्ख्या चाहिँ 14 र उत्तीर्ण सङ्ख्या चाहिँ 11 हुँदै गर्दा तपाईँसँग यो 3 जना विद्यार्थीलाई चाहिँ यो विषय लागेको चाहिँ आयो। यो यसबारेमा विद्यार्थीको अवस्थिति र यो जो विषय लागेको छ त्यो विद्यार्थीलाई लागेको विषय चाहिँ कस्तो छ जानकारी गराउनु।
धन्यवाद। हाम्रो बिएलई परीक्षामा चाहिँ 14 जना विद्यार्थी सहभागी भए र सहभागी भएका विद्यार्थीमध्ये 11 जना चाहिँ ग्रेडेड भएका छन् भने 3 जना विद्यार्थीहरू नन ग्रेडेड छन् र ती नन ग्रेडेड हुने विद्यार्थीहरूमध्ये एकजना विद्यार्थीलाई चाहिँ दुईवटा विषय लागेका छन् भने बाँकी दुईजना विद्यार्थीहरूलाई एक एकवटा विषय लागेका छन् र उनीहरूले मैले आशा गरे अनुसार त उनीहरू ती विषयमा पनि सफल हुन्छन् भन्ने अपेक्षा थियो, तर पनि त्यो चाहिँ हुन सकेन। ग्रेड वृद्धि परीक्षामा चाहिँ तिनीहरू सहभागी भएर तिनीहरू चाहिँ उत्तीर्ण हुनेछन् र अन्तिममा चाहिँ 100% नतिजा हुनेछ। तर पनि ती बच्चाहरू एउटा भाइलाई चाहिँ सामाजिक विषय लागेको छ अनि अर्को एउटा बहिनीलाई चाहिँ गणित मात्रै लागेको छ भने एउटा भाइलाई चाहिँ गणित र अङ्ग्रेजी विषय चाहिँ लागेको छ।
जस्तै यो उत्तीर्ण हुने विद्यार्थीहरूकै अवस्थामा बुझ्दै जाँदै गर्दा सर्वोत्कृष्ट नम्बर ल्याउने विद्यार्थीको अवस्था कस्तो छ त्यो पनि जानकारी गराउनु न।
हाम्रो ग्रेडिङतर्फ चाहिँ हेर्दाखेरि जिपिएमा चाहिँ सबभन्दा हाइजेस्ट जिपिए चाहिँ 3.61 छ। 3.61 भनेको अविष्का घिमिरे भन्ने बहिनीको छ भने अनि उत्तीर्ण हुनेहरू ग्रेडेड हुनेहरूमध्येमा पनि 2.93 चाहिँ सपना बहिनीको छ र 2.93 भन्दा कम कसैको पनि छैन र अरू सबैको चाहिँ 3 भन्दा माथि नै जिपिए छ र त्यो हिसाबले जिपिए पनि राम्रै हो।
यो कता कता सुन्न सकिन्छ, कता कता देखिने, अहिलेको समयमा सामाजिक सञ्जालमा व्यापक प्रचार हुने, ठ्याक्कै तपाईँको चाहिँ मुख्य मिडियामा अथवा मुख्य कार्यालयलाई थाहा नहुँदै बाहिर मिडियातिर बढी जाने चुहावट, यो यति राम्रो सन्देश आउँदै गर्दा तपाईँको विद्यालयका अभिभावकहरू अनि विद्यार्थीहरू र यो शिक्षक स्टाफहरू बिचको चाहिँ जुन समन्वयमा यो आएको छ, यो नतिजाको मुख्य श्रेय कसलाई दिनुहुन्छ?
यो नतिजाको मुख्य श्रेय त विद्यार्थी नै हुन्, किनभने उनीहरूको असाध्यै मिहिनेत हो। सबभन्दा पहिलो कुरा विद्यार्थीहरूको असाध्यै मिहिनेत भएको हुनाले विद्यार्थीहरू नतिजाको मुख्य श्रेय हुने भए। त्यसपछि शिक्षकहरूको लगन भयो, व्यवस्थापन समितिको त्यसपछि सहकार्यता अनि शिक्षक अभिभावक सङ्घको सहकार्यता, हामीलाई वडा कार्यालयले पनि सपोर्ट गरेको छ, अक्षय कोषदाताहरूले पनि सहयोग गर्नुभएको छ। र अझ यहाँ त एउटा विशेष कुरा छुटाउनै नमिल्ने कुरा चाहिँ हामीले हाम्रो यो जुन सघन कक्षा सञ्चालन भइरहेको बेलामा बच्चाहरूलाई खानाका लागि चाहिँ पाणिनी 5 मैदान निवासी कृष्ण प्रसाद अधिकारी जो यस विद्यालयको पूर्व विद्यार्थी हुनुहुन्छ, उहाँले चाहिँ 1 क्विन्टल मसिनो चामल र 10 किलो दाल विद्यालयलाई सौजन्य गर्नुभएको छ। त्यस्तै विद्यालय व्यवस्थापन समितिका अध्यक्षले गत वर्ष जस्तै यो वर्ष पनि करिब 4500 बराबरको चाहिँ खाद्यान्न, तेल र मसलाहरू चाहिँ विद्यालयलाई उपलब्ध गराएर ती बाबु नानीहरूलाई चाहिँ खानपानमा चाहिँ सहजीकरण चाहिँ गर्नुभएको छ। र उहाँहरू सबै समग्रतामा चाहिँ शिक्षक, विद्यार्थी, अभिभावक, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र पाणिनी गाउँपालिका वडा नम्बर 5 को वडा कार्यालय सँगसँगै चाहिँ पाणिनी गाउँपालिकाले पनि अङ्ग्रेजी, गणित र विज्ञान सिकाइ सुधारका लागि चाहिँ सहयोग गरेको हुनाले समग्रतामा चाहिँ सामूहिक रूपमा चाहिँ यो नतिजा प्राप्त भएको भन्ने चाहिँ छ र श्रेय चाहिँ सबैलाई जान्छ, तर सब मूल श्रेय चाहिँ विद्यार्थीको मेहनत नै हो, परिश्रम नै हो, त्यसकारण विद्यार्थीहरूमै जान्छ।
विद्यालय व्यवस्थापन समिति अध्यक्षसँग पुगेँ, तपाईँलाई पनि यही कुरा भन्छु मैले, जुन यति महत्त्वपूर्ण कामहरू गर्नुभएको छ, यो नतिजालाई अब अर्को वर्ष यो 78लाई 80 भन्दा माथि लानु पर्छ। त्यसका लागि चाहिँ अब पहल लिँदै गर्दा अबको चाहिँ रणनीति के हुन्छ?
अबको रणनीति हेर्नुहोस्, हामी गत वर्षबाट चाहिँ लागि परेका हौँ यसमा कक्षा 10 को एसीको निम्ति जो त्यो बेलामा चाहिँ हाम्रो व्यवस्थापन समितिले भाँडाकुँडाहरू जुटाइदिने, ओर्नी गरिदियो, किन्ने हो, सबै फुल व्यवस्थापन समितिले सहयोग गर्यो, आफू सक्दो अब कसैले अलि मस्तै गर्यो, र आगामीमा पनि हामी के भनिराखेका छौँ भने आगामीमा पनि अझै यसलाई शिक्षालाई अब विद्यार्थीलाई कोर्डिनेसन गरेर अभिभावकहरूलाई अब तपाईँहरूले अब अलिकति हौसला दिनुपर्छ। गाउँमा पनि तपाईँहरूले अब बजारमा राखेर पढाउँदाखेरि तपाईँहरूले यस्तो मिहिनेत गर्नुहुन्छ, वहीँ गएर पढाउनुहुन्छ, वहीँ गएर कोठा भाडा लिनुहुन्छ, विद्यार्थीलाई लगेर अब खाना बोकेर जानुहुन्छ, स्कुल छोड्न जानुहुन्छ भने त्यत्रो लगानी लाउन छ, तपाईँले अलिकति थोरै लगानी यहाँ थप्नुहोस् त, अरू हामी बाहिरबाट यताउति म्यानेजमेन्ट गर्छौँ, वडाबाट सहकार्य गरेर भन्छौँ। त्यसपछि त्यो भनिसकेपछि त्यहाँ त अब कुरा त धेरै आउँछन्, तपाईँहरूले बजारको तुलनामा थोरै बजारमा तपाईँहरूले गरेको आफ्नो बच्चालाई जुन किसिमको फेसिलिटी जुन किसिमको सुविधा दिनु छ त्यसको तपाईँहरूले किन नभएको 40% सहयोग गर्नुहोस् त्यो बच्चालाई, तपाईँको बच्चा यहाँ पनि गुणस्तर हिसाबमा लान सकिन्छ भनेर हामीले सम्झाइ बुझाइ गर्छौँ। त्यो गरिसकेपछि त्यहाँ त यहाँ अनेक कुरा त आउँछन्, आए पनि अब त्यसमा हामीले गर्नुपर्छ भनिसकेपछि र विद्यार्थीको भविष्यको लागि सोच्नुपर्छ भन्ने कुरामा हामीले आग्रह गरिसकेपछि सबै बसेर छलफल गरेर यसलाई कसरी लान सकिन्छ भन्ने कुरा त अब सबै विषय बसेर हामीले पनि यसलाई जुन हिसाबले हामीले सोचेका छौँ यसलाई अब अलि राम्रो नतिजा यो स्कुलमा आओस्, यो स्कुललाई अगाडि बढोस्, विद्यार्थीको पनि भविष्य उज्जवल होस् भन्नेतिर हामी सदाबार चाहिँ लागि पर्नेछौँ यो ठाउँमा छन्जनी र बाहिरमा पनि सहयोग गर्छौँ।
अन्त्यमा म हेड सरसँग आएँ फेरि पनि। अन्त्यमा मैले यति बेल सोध्न बाँकी रहेको अथवा केही छुट्यो कि भन्ने र सम्पूर्ण विद्यार्थीहरूका लागि यो सम्मान कार्यक्रम पनि होला अथवा अभिभावकहरूसँग बसाइ पनि होला अथवा आगामी समयसित के तयारी गर्नुहुन्छ, अब मानसिक रूपमा के तयारी गर्नुभएको छ?
हामी सबभन्दा यो नतिजालाई चाहिँ अझै वृद्धि गर्नका लागि शैक्षिक सत्र प्रारम्भ भएदेखि नै निरन्तर रूपमा हाम्रो जुन कार्ययोजना छ त्यो कार्ययोजना अनुसार चाहिँ अझ बढी प्रतिफल आउने गरी चाहिँ लाग्ने नै छौँ। र हामी कहाँ अहिले अब आइसिटी ल्याब पनि भएको, स्मार्ट बोर्ड स्मार्ट ल्याब पनि भएको, ती सबै कुराहरूले गर्दा प्रविधिमा पनि हामी चाहिँ जोडिएका छौँ र प्रविधिसँग सँगसँगै जाँदा बच्चाहरूको नतिजालाई सुधार गर्न सकिन्छ भन्ने कुराको ज्वलन्त उदाहरण हाम्रो 81 सालको एसईई परीक्षाको 100% नतिजा अनि त्यसपछि अहिलेको गएको वर्षको बिएलईको नतिजा, अहिलेको चाहिँ बिएलईको नतिजाले देखाइरहेको छ। र यसभन्दा बढी पनि हामी चाहिँ भन्ने भन्दा पनि गरेर देखाउनुपर्छ भन्ने चाहिँ मान्यता राख्ने भएको हुनाले त्यसलाई चाहिँ विद्यार्थीको नतिजा सुधार गर्ने हाम्रो कार्ययोजना अनुसार शिक्षक, स्टाफ अनि विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र अभिभावकहरू समेत बसेर अनि सरकारले पनि विद्यालय सुधार योजना निर्माणको समयावधि तोकेको हुनाले त्यो समयावधिमा गहन छलफल गरेर त्यही अनुरूप चाहिँ हामी अगाडि बढ्नेछौँ। सुमनजी,
महत्त्वपूर्ण समयमा कुराकानी गरेका छौँ। आज बारका हिसाबले शनिबार हो, हिजो मात्र रिजल्ट निस्किसकेको छ। नेपाल सरकारले शनिबार र आइतबार विद्यालय बन्द अथवा सरकारी कार्यालय बन्द लाँदै गर्दा पनि यस विद्यालयले आफ्नो विद्यार्थीको कामलाई र विद्यार्थीको नतिजालाई समान गर्दै विद्यालयको कामलाई निरन्तरता दिएको छ। महत्त्वपूर्ण समय दिनुभयो, आज बिदाको दिन पनि भन्नु भएन। यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र प्रधानाध्यापक दुवैजनालाई धन्यवाद दिन चाहन्छु। के भन्नु छ?
धन्यवाद तपाईँलाई पनि। र हाम्रो बिचमा चाहिँ अब छुट्टीको दिनमा पनि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिलाल भट्टराईज्यू, विद्यालय व्यवस्थापन समितिका सदस्य सूर्यप्रसाद भूषालज्यू यहाँ आएर हजुरसँग सँगै हुनुहुन्छ र त्यसपछि हामीसँग सँगै उ गरिरहनु भएको छ र यसका लागि चाहिँ सबैलाई हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दछु र विद्यार्थी भाइ बहिनीहरूको समुज्जल भविष्यको चाहिँ कामना गर्दछु।
धन्यवाद। दर्शकहरू, पक्कै पनि हामीले यो सकारात्मक सन्देशको प्रवाह गरेका छौँ। हामी सकारात्मक मात्र होइन, विद्यालयको लागि राम्रो गरेर उत्कृष्ट नतिजा ल्याउनेदेखि लिएर खराब गरेर विद्यालयलाई ध्वस्त पार्नेहरूको समेत हामी रिपोर्ट बनाउनका लागि पछाडि पर्दैनौँ, पुग्छौँ त्यो ठाउँमा। र हामीले सकारात्मकताको सुरुवातका साथमा यो राम्रो नतिजा ल्याएकोमा पाणिनी गाउँपालिका वार्ड नम्बर 5 मा रहेको भानु माध्यमिक विद्यालयको सिङ्गो टिमलाई धन्यवाद दिन चाहन्छौँ र रिपोर्टिङमा आउनेछौँ। अन्त्यमा के भन्नु छ?
हजुर ठिकै छ, तपाईँले अब आउनुभयो, सोध्नुभयो, हामीले पनि हाम्रो जुन मनमा लागेका खड्केका कुराहरू मिडिया मार्फत हामी बताउन पायौँ। अब आगामी दिनमा पनि यस्तै तपाईँले भने जस्ता कतिपय अब हाम्रा पनि कमी कमजोरी हुन सक्छन्, त्यसको लागि पनि तपाईँहरूले सबैले बाहिरबाट पनि राय सुझाव सल्लाहहरू दिनुहोला। अब हाम्रो क्षमता, हाम्रो अब परिश्रमलाई अब मूल्याङ्कन गर्दै अब विद्यार्थी, अब स्टाफ, अब यहाँका अभिभावक, अभिभावक सङ्घ सबै मिलेर वडा, पालिका र भरिसके मैले त के भन्छु भने अझ यो हामीलाई पनि कता कता अनमलिदो जस्तो छ। शिक्षामा पनि एउटा ठोस नीति निर्माण गरेर केन्द्रदेखि जो सङ्घदेखि जो डिटेल रूपमा अलिकति नयाँ शिक्षालाई कसरी लाने, नयाँ प्रणालीलाई कसरी चलाउने भन्ने हिसाबले त्यो एउटा डिसिजन गरिदिएर माथिबाट जो केन्द्रबाट जो एउटा शिक्षकको एकदम पारदर्शिताको नीति अलमल नहुने, ठ्याक्क ठ्याक्क अब तपाईँको व्यवस्थापन समितिले यो गर्दा ठिक हुन्छ भन्ने अलिक बुँदाहरू अलबल नभएका स्पष्ट रूपमा लेखेका आइदिएर काम गर्न पाउँदाखेरि जसलाई पनि सजिलो, जुन विद्यालयमा पनि जुन व्यवस्थापन समितिलाई पनि सजिलो होला जस्तो लाग्छ मलाई त अझै।
धन्यवाद। पक्कै पनि नयाँ सरकार आएको छ, 100वटा बुँदा तयार गरिसकेको छ र अगाडि बढाउनेछ। पक्कै पनि सम्बन्धित ठाउँमा हामीले यसको जवाफ माग्ने प्रयास पनि गर्नेछौँ। यस विद्यालयको लागि जुन नतिजा लागेको छ यस विद्यालयको सिङ्गो टिमलाई धन्यवाद दिँदै अहिलेको रिपोर्टलाई यहाँ भन्न चाहन्छु। डिआरडी सुमन, Arghakhanchi.com, Panini गाउँपालिका वार्ड नम्बर 5, भानु मावि, अर्घाखाँची। नमस्ते।